नमस्कार, नमस्कार प्रियतम शिक्षक मित्रहरू, शिक्षिका मित्रहरू, यहाँहरूलाई आज म वक्तृताको विषयमा चर्चा गर्दैछु। वक्तृता के हो? बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। हुन त आजभोलि चामलभन्दा पिठो महँगो भइसकेको छ, समयको कुरो अर्कै हो। त्यसो भए भने उखान अर्कै बनाऊ, बोल्नेको चामल बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन, जेसुकै भनौँ। अथवा बोल्नेको पित्तल बिक्छ, बोल्नेको पित्तल बिक्छ, नबोल्नेको सुन पनि बिक्दैन भनेर बुझौँ। बोल्नुपर्छ, तर प्यार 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 बोलेर मात्रै काम लाग्दैन। बोल्नु पर्ने समयमा सटिक कुराहरू बोल्नुपर्छ, सटिक विचार राख्न सक्नुपर्छ, भित्रदेखि बोल्नुपर्छ, भित्रैदेखि बोल्नुपर्छ। जसले भित्रदेखि बोल्न सक्छ, नडराइकन बोल्न सक्छ, त्यो चाहिँ वक्ता हो। भित्रदेखि निर्भय हुनु पर्यो। सबभन्दा पहिले वक्ताले के हुनुपर्छ? निर्भय, डराउनु हुँदैन। म जे बोल्दैछु सत्य बोल्दैछु, म जे बोल्दैछु विवेकको कुरा बोल्दैछु, म आत्माको कुरो बोल्दैछु, ब्रह्मको कुरा बोल्दैछु। त्यो आत्मविश्वास लिएर बोल्नुपर्छ। र बोल्ने कुरा यही हो, यही ढङ्ग हो भनेर भन्नु पर्दैन। म धेरैपल्ट वक्तृत्व कलामा प्रथम भएको छु, प्रथम, तर कुनै गुरुले प्रशिक्षण दिएर म प्रथम भएको होइन। धेरैपल्ट तपाईहरूलाई मैले भनिदिनुपर्छ, मबाट प्रशिक्षित मेरा शिष्य शिष्याहरूले, म ग्यालेक्सी पब्लिक स्कुलमा पढाउँथेँ, भानुभक्त मेमोरियल स्कुल माध्यमिक विद्यालय पानी पोखरीमा पढाउँथेँ। त्यहाँ पढाउँदाखेरि मेरा विद्यार्थीहरू जहाँसुकै प्रथम, द्वितीय, तृतीय, प्रथम नै हुन्थे धेरै जसो ठाउँमा, धेरै जसो ठाउँमा। ग्यालेक्सीको एउटा कोठै भरिएको थियो, सिल्ड नै सिल्ड राखेर, त्यस्तो सिल्ड पनि प्राप्त गराएको हुँ। तर मैले कहिले पनि कुनै पनि विद्यार्थीलाई एकै प्रकारले बोल्न लगाइन, एउटै शैलीले बोल्न लगाइन। अहिले भाषण कलाको प्रशिक्षण दिलाइन्छ, वाह, बोल्न सिकाउने, ओहो, उद्घोषण कला, उद्घोषण कला भनेर भनिन्छ। मैले यहाँ अहिले यो गद्य वाचन, पद्य वाचन, यो उद्घोषण छ नि, यो उद्घोषणको कुराहरूको छ। समाचार वाचन, उद्घोषण यो छुट्टै हो, उद्घोषण फेरि यो उद्घोषण छ नि, यो उद्घोषणको पनि शैली भिन्न भिन्न हुन्छ। तपाईँ रेडियोमा उद्घोषण गर्दै हुनुहुन्छ, टेलिभिजनमा उद्घोषण गर्दै हुनुहुन्छ, अथवा कुनै औपचारिक समारोहमा उद्घोषण गर्दै हुनुहुन्छ। थाहा पाउनुहोस्, औपचारिक समारोहहरू पनि भाषण गर्ने समारोह हुन्छ एउटा। विशिष्ट अतिथिहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि के के हो के के हो, सबैलाई जम्मा गरेर एकदमै मर्यादामा अनुशासनमा बस्नुपर्ने त्यस्तो उद्घोषण कला हुन्छ। र अर्को उद्घोषण कला, तपाईहरू कुनै नाटकको, कुनै गीतको, कुनै चलचित्रको अथवा कुनै विशिष्ट रमाइलो पर्वको विषयमा उद्घोषण गर्दै हुनुहुन्छ, त्यति बेला तपाईले आफ्नो शैली परिवर्तन गर्न सक्नुपर्छ। शैली एउटै हुन सक्दैन, कहिले पनि हुन सक्दैन। त्यसो हुनाले पहिलो कुरा, हाम्रो वक्तृता भनेको ठाउँ अनुसारको हुन्छ। वक्तृत्व कला त्यो हो जसले ठाउँ र समय अनुसार शैली परिवर्तन गरेर बोल्न सक्दछ, त्यो कलाकार हो, वक्तृत्व कलाकार। वक्तृताभित्र के के पर्छ? वक्तृत्व कला, जो हामी भाषण कला पनि भनेर बुझ्ने गर्छौं, एउटा। अर्को वाद विवाद, त्यो पनि बोल्ने नै हो। वाद विवाद र वक्तृत्व कलामा निश्चित रूपले भिन्न शैली अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसै गरी संवाद, कुनै ठाउँमा गएर संवाद गर्नुपर्छ। रेडियोमा, टेलिभिजनमा कुनै अन्तर्वार्ताकारसँग तपाईँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ अथवा आफै अन्तर्वार्ता लिँदै हुनुहुन्छ, तपाईले आफूलाई थाहा पाउनुपर्छ, आफूलाई चिन्नुपर्छ, म अन्तर्वार्ता दिँदैछु अथवा अन्तर्वार्ता लिँदैछु। अन्तर्वार्ता लिँदै हुनुहुन्छ भने तपाईको प्रस्तुति भिन्न प्रकारको हुनुपर्छ। अन्तर्वार्ता दिँदै हुनुहुन्छ भने तपाईको प्रस्तुति भिन्दै प्रकारको हुनुपर्छ। अन्तर्वार्ता लिनेको र अन्तर्वार्ता दिनेको शैली एउटै हुन सक्दैन। त्यसो हुनाले यो संवादमा विचार गर्नुहोला, अन्तर्वार्ता लिँदै हुनुहुन्छ अथवा अन्तर्वार्ता दिँदै हुनुहुन्छ। त्यस्तै गरी वाचन गर्ने कुरा, गद्य वाचन गर्दै हुनुहुन्छ, गद्यमा पनि कथा वाचन गर्दै हुनुहुन्छ, त्यहाँ संवादको वाचन गर्दै हुनुहुन्छ। संवादमा बच्चाको संवाद छ, बच्चैको किसिमले बोल्न जान्नु पर्यो। स्त्रीहरूको संवाद छ, स्त्रीको स्वर निकाल्नु पर्यो। कुनै बुढो मान्छेको संवाद छ, बुढै मान्छेको कुरो निकाल्नु पर्यो। कुनै शालीन विद्वानको संवाद छ, शालीन विद्वानकै शैलीमा बोल्नु पर्यो। अनि कुनै वीर उचित, एकदम वीर जोसिलो वीर रसको कुनै संवाद बोल्दै हुनुहुन्छ भने त्यहाँ वीर रस आउनु पर्यो। म देशको लागि आफ्नो प्राण उत्सर्जन गर्न तत्पर छु, यो हो वीर रस। अब त्यसै गरी तपाईले श्रृङ्गार रसको कुरा पनि त्यसै गरी बोल्नुभयो भने त प्रियतम अथवा प्रियतमालाई भड्काउनुहुन्छ। प्रिय, म तिम्रो लागि मेरो प्राण अर्पण गर्न तत्पर छु। करुण रसमा बोल्दै हुनुहुन्छ, आजसम्म मैले यो संसारमा कोही पनि आफ्नो मान्छे देखेको छैन। आफ्नो किसिमले कुन रसमा हुनुहुन्छ तपाईँ, कुन रसमा, त्यो रसको आधारमा संवादको वाचन गर्न जान्नुपर्छ। मानौ त्यो कुनै कलाकार होइन, त्यो घटना घटित व्यक्ति आफै बोल्दैछ भन्ने खालको त्यसरी आउनुपर्छ। यसको प्रकारमा म फेरि छुट्टै भिडियोबाट चर्चा गर्नेछु। पद्य वाचन गर्दै हुनुहुन्छ, कविता वाचन गर्दै हुनुहुन्छ, तपाई शास्त्रीय छन्दको कविता वाचन गर्दै हुनुहुन्छ, लोक छन्दको कविता वाचन गर्दै हुनुहुन्छ अथवा स्वच्छन्दको कविता वाचन गर्दै हुनुहुन्छ। कविता कहिल्यै पनि गद्य हुँदैन। कवितालाई गद्य भनेर भन्न पाइँदैन। कविता सधैँ पद्य हुन्छ। मात्रिक छन्दका कविताहरू गद्य कविता जस्तै पनि लाग्न सक्छन्, तरै पनि कविताको वाचन कसरी गर्ने यसको छुट्टै सन्दर्भमा छुट्टै भिडियोमा म चर्चा गर्दछु। यस्तै गरी उद्घोषणका प्रकारहरू छन्। औपचारिक सभाको सम्मेलनको उद्घोषण भिन्न प्रकारको हुन्छ। रेडियो टेलिभिजनका कुनै कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा कार्यक्रम होइन, कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा तपाई उद्घोषण गर्दै हुनुहुन्छ भने त्यो उद्घोषणको शैली अर्कै हुन सक्छ। अनि कुनै मनोरञ्जनात्मक कार्यक्रममा तपाई उद्घोषण गर्दै हुनुहुन्छ भने तपाईले आफूलाई पुरै त्यहाँको परिस्थिति परिवेशमा ढाल्न सक्नुपर्छ। परिवेशमा ढाल्न सक्नु भएन भने त्यसले ठुलो क्षति निम्त्याउन सक्छ। यसरी उद्घोषण कलाका आफ्ना कुराहरू छन्। आज मैले सामान्य वक्तृताको कुरा गरेँ। अर्को भिडियोमा प्रतीक्षा गर्नुहोला, म वक्तृत्व कलाको कुरा गर्नेछु। आजलाई बिदा दिनुहोस्। वक्तृत्व कला के हो, भाषण कला के हो र कस्तो हुनुपर्छ त्यसकै चर्चा गर्नेछु। हस्त आज बिदा पाऊँ। नमस्कार, धन्यवाद।